पार्थिवगुं राजाः पितुरपरायिधामभिः दिवाः शतागुषि बृहति वितिष्ठा आद्वेगं वर्तते तमः।
श्री बांके बिहारी तेरे आरती गाऊं, आरती गाऊं प्यारे आपको मनाऊं, आरती गाऊं प्यारे आपको मनाऊं। श्री बांके बिहारी तेरी आरती गाऊं, बांके
बिहारी तेरी आरती गाऊं।
हे गिरधारी तेरी आरती गाऊं,
हे गिरिधर तेरी आरती गाऊं।
श्री बांके बिहारी तेरी आरती गाऊं,
बांके बिहारी तेरी आरती गाऊं।
हे गिरधारी तेरी आरती गाऊं,
हे गिरिधर तेरी आरती गाऊं।
मोर मुकुट प्यारे शीश पे सोहे,
मोर मुकुट प्यारे शीश पे सोहे।
प्यारी बंसी मेरा मन मोहे,
प्यारी बंसी
मेरा मन मोहे। देखे तवे बलहारी मैं जाऊं, देखे तवे बलहारी मैं जाऊं। श्री राम
आरती गाऊं।
हे गिरधारी तेरी आरती गाऊं, हे
गिरिधर तेरी आरती गाऊं।
चरणों से निकली है गंगा प्यारी,
चरणों से निकली है गंगा प्यारी।
जिसने सारी दुनिया तारी,
जिसने सारी दुनिया तारी।
मैं उन चरणों में शीश नवाऊं,
चरणों में शीश नवाऊं।
श्री बांके बिहारी तेरे आरती गाऊं,
बांके बिहारी तेरी आरती गाऊं।
दास अनाथ के नाथ आप हो,
दास अनाथ के नाथ हो।
सुख दुख जीवन प्यारे साथ आप हो,
सुख दुख जीवन प्यारे साथ आप हो।
हे हरि चरणों में शीश झुकाऊं, श्री
हरि चरणों में बलि बलि जाऊं।
श्री हरिदास के प्यारे तुम हो,
श्री हरिदास के प्यारे तुम हो।
मेरे मोहन जीवन धन हो,
मेरे मोहन जीवन तुम हो।
देखे बल छवि बल बल जाओ, देखे बल छवि
बल बल जाओ।
श्री बांके बिहारी तेरी आरती गाऊं,
श्री बांके बिहारी तेरी आरती गाऊं।
आरती गाऊं प्यारे आपको मनाऊं,
आरती गाऊं प्यारे आपको मनाऊं।
आरती गाऊं प्यारे आपको मनाऊं,
आरती गाऊं प्यारे आपको।
ओ हे गिरधारी तेरी।
तेरी आरती गाऊं, आरती गाऊं प्यारे आपको मनाऊं,
आरती गाऊं प्यारे आपको मनाऊं,
ओ आरती गाऊं प्यारे आपको मनाऊं,
आरती गाऊं प्यारे आपको मनाऊं।
हे बंसी बजैया तेरी आरती गाऊं,
बंसी बजैया तेरी आरती गाऊं,
श्री बांके बिहारी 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 तेरी आरती गाऊं।
कर्पूर गौरम करुणावतारम संसार सारम
भुजगेन्द्रहारम
सदा वसन्तं हृदयारविन्दे भवं भवानी त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
सहितं नमामि।
आरार्तिक्यं समर्पयामि। जलेन शीतलीकरणं पुष्पैः देवाभिवन्दनम् आरोग्यार्थे आत्माभिवन्दनौ। हस्तौ प्रक्षाल्यो मन्त्रपुष्पाञ्जलिं विदधीत। हरि ओं ज्ञेन ज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्ना ते हनागं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। हरि ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। हरि ओम नन्दनन्दनाय विद्महे यशोदानन्दनाय धीमहि तन्नः कृष्णः प्रचोदयात्। हरि ओम वृषभानुजायै च विद्महे कृष्णप्रियायै च धीमहि तन्नो श्रीराधा प्रचोदयात्। सेवन्तिकाबकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरभीररसालपुष्पैः बिल्वप्रवालतुलसीदलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतस्वभावात् करोमि यद्यत् सकलं परशमयि नारायणायेति समर्पये तत्। नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्ता गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। मण्डपस्थ देवी देवताभ्यो नमः। बोले वृंदावन बिहारी लाल की जय। श्री पशुपतिनाथ भगवान की जय। धर्म की अधर्म का प्राणियों में विश्व का गौ माता की, सत्य सनातन धर्म की, वैदिक सनातन धर्म की जय जय श्री राधे, हर हर महादेव।
धेरै धेरै धन्यवाद आचार्यज्यू। हाम्रो आदरणीय दाजु लीलाधर सापकोटा, जो सुनवल नगरपालिका वार्ड नम्बर 4 निवासी नवलपरासी जिल्लाबाट पाल्नुभएको अतिथि विशिष्ट सामाजिक धार्मिक व्यक्तित्व। म आदरणीय लीलाधर सापकोटा दाजु अगाडि आउनुहोस् त। लीलाधरज्यू दाइ यता आउनुहोस्, यता यता। यति सम्मानित, यति धार्मिक व्यक्तित्व, सानो एउटा अनुरोधलाई हृदय यति विराट गराउनु भयो, मनलाई यति ठुलो बनाउनु भयो। 30,111 दान गर्नुभएको थियो, मनलाई ठुलो गराएर त्यसलाई बढाएर रु 1,01,505 प्रदान गर्नुभएको छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली उहाँलाई सम्मानको लागि आग्रह गर्दछु। मलाई गर्व लागेको छ आज उहाँ एकजना बाबु नानीको अभिभावक बन्नुभएको छ। मेरा सन्तानलाई मैले जसरी मायाले पालेको र मायाले हुर्काएको छु, ती नानी बाबु पनि मेरा जस्तै हुन्, केही ठुलो कुरो रहेनछ सम्पत्ति भन्ने भावले यो ठुलो सहयोग गर्नुभएको छ। यस्ता यस्ता सहयोगी मनहरू भयो भने त्यो बाबु नानी बस्ने, बाबा आमा बस्ने भवन बनाउन गाह्रो छैन। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्। एकपल्ट सबैले जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र क्युआर कोड पनि माग्दै हुनुहुन्छ समितिका महानुभावहरू, यस्तो व्यवस्थापन मिलाउनु होला। विशेष विशेष यहाँलाई सम्मान छ। हृदयको हरि जागिराखोस्। र आदरणीय महानुभावहरू सबैले दर्शन गर्न पाउनुहुन्छ है, सबैले दर्शन गर्न पाउनुहुन्छ, सबैले हातबाट सम्मान पत्र पाउने अवसर छ। र अब विदाई गरौँ, निवास पुर्याउने वातावरण मिलाउँ हामी सबैले। सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ। पशुपतिनाथ भगवानको, पूज्य गुरुवरहरूको, व्यासाचार्य गुरुदेवहरूको।
परिवर्तन गरेर ल्याइदिनु।
ल उहाँको सम्मान पत्र तुरुन्तै बनाएर ल्याइदिनु होला। म आदरणीय विष्णु सर, विष्णु थापा सरमा अनुरोध गर्दछु, उहाँलाई श्रद्धेय महाराज श्रीका हातबाट यो सम्मान प्रदान हुँदैछ र छिटोभन्दा छिटो ल्याइदिनु होला। र अब हामीले साह्रै मिठो स्वर, साह्रै मिठो आवाज, यति धेरै ज्ञानका कुराहरू सुन्यौँ। भोलि सबै समय बस्नुपर्छ है, बिचा फ्याट्ट उठेर जान पाइँदैन नि आज जस्तो। जय हो हर हर महादेव, घर घर महादेव। ल हाम्रो लीला दाजुलाई सम्मान गरौँ, विशिष्ट सम्मान श्रद्धेय महाराज श्रीका हातबाट। हाम्रो राजानन्द माण्डव्य दाजुलाई पनि जोरदार सम्मान, प्रवक्ता हुनुहुन्छ, विशेष मूल प्रवक्ता यो यज्ञको। जय होस्। ल यसलाई विशेष सम्मान छ, जय होस्, ठुलो भूमिका खेल्नु भएको छ। अब आसन ग्रहण गर्नुहोला। हाम्रो अत्यन्त सक्रिय हरिकृष्ण दाहाल दाजु कता जानुभयो? सौरभ भण्डारीजी, यसै गरी अनिरुद्ध तिमल सिन्हाजी, यति खट्नु भएको छ दाइ, आहा, यो यज्ञ सफल गराउन भूमिका रहन्छ है फेरि। ल विशेष सम्मान छ।
सौरभजी आज अन्तर्राष्ट्रिय गेम खेल्न जानुभयो।
सरोजजी आज अन्तर्राष्ट्रिय गेम खेल्नु भएको छ, यहाँ कोटिहोम सफल गराउन राजानन्दजीहरू लाग्नु भएको छ। जय हो, यही खोजेको हामीले विशेष सम्मान। ल आइपुग्यो। ल विशेष सम्मान गरौँ हाम्रो आदरणीय, अति आदरणीय लीलाधर सापकोटाज्यूलाई, जसले 1,01,505 प्रदान गरेर उहाँ अभिभावक बन्नुभएको छ नानी बाबुको। जय होस्, कल्याण सधैँभरि दिन पुगोस् है। मनै त हो, म त एउटा कोठारी बनाइदिन्छु भन्ने बेर छैन यो अनुष्ठानभरि। जय हो, त्यो भाव आउँछ। जय होस्, भगवान्को कृपा सधैँभरि रहिरहोस्। र विशेष गरी र घुम्दै आएर पनि सेवा 30,000 दिनुभएको थियो, मन पुलकित बन्यो, 71,000 थपेर दान गर्नुभयो। जय हो, यो हो भाव भनेको। भगवान्को कृपा सधैँभरि रहिराखोस्। र मैले सुनौलमा योभन्दा अगाडि विशाल कार्यक्रम उद्बोधन गरेको थिएँ, उहाँले महसुस गर्नुभएको थियो। विशेष सम्मान छ, जय हो, जय होस्। सबैप्रति सम्मान भाव। हाम्रो आदरणीय शेखर दाईलाई पनि सम्मान छ। म दाई भन्छु, यद्यपि गुरु हो तर मेरो दाई हो। मेरो प्यारो भाइ विपिनलाई विशेष सम्मान छ। मेरो प्यारो भाइ विक्रमलाई म विशेष हृदयबाट सम्मान। दाईलाई कसरी शक्ति दिने भने सधैँभरि प्रेरणा दिने मेरो भाइ। एकपल्ट जोरदार सम्मान व्यक्त गरौँ। मानव सेवा फाउन्डेसनको खम्बै हो र युसुफ भाइ हो, मलाई यति प्रेरणा दिनु काठमाडौँमा, म एकपल्ट मेरो भाइलाई सम्मान व्यक्त गर्दछु। र गणेश भाइको जन्म, उहाँलाई पनि सम्मान व्यक्त गर्दछु। र हाम्रो मेरो चाहिँ जगत भाइ यता अगाडि खटिराख्नु भएको छ, तिलक भाइ, एकदम जोरदार सम्मान छ, यति खट्नु भएको छ तिलक भाइ। म वास्तवमा शब्दले धेरैलाई र सबै माताजीको कलाकारहरूलाई सम्मान, विशेष सम्मान। आफ्नै लागि ताली पिटिदिनुहोस् मेरो हजुर, जोरदार ताली सम्मान छ, जय होस्। सबैप्रति सम्मान छ, सबैलाई नमन छ। काहीँ कतै मेरो राधा बहिनी यहाँ मञ्चमा खटिराख्नु भएको छ, बहिनीलाई पनि सम्मान छ। हाम्रो सन्तोष सर एकपल्ट जोरदार तालीसँग सचिवालय कसरी गराउने भन्नुभएको थियो मसँग, मैले निर्णय हामीले गराएँ। तपाईँको चिन्तालाई सम्बोधन भयो कि भएन? लाग्छ दाइ लाग्ने हो, महाराष्ट्रको आशीर्वाद भएपछि पुग्छ। जोरदार ताली सम्मान छ यहाँलाई। सबै सुरक्षा प्रबन्धमा भूमिका खेल्नुहुने सबैलाई, सचिवालय, हाम्रो अङ्कित भाइ जसले यहाँको परिदृश्यलाई यति राम्रो तरिकाले खिच्नु भएको छ, मेरो प्यारो लाडले भाइ हो, जोरदार ताली सम्मान, जोरदार ताली सम्मान, जय हो। सबै साउन्ड सिस्टमका मित्रहरू र सँगै हाम्रो अनुपजीलाई जोरदार ताली सम्मान, जय होस् अनुपजी, विशेष सम्मान छ। र सँगै हाम्रो साउन्ड सिस्टमको सबै टिम भाइ र दीपक भाइलाई विशेष सम्मान, एकदम खट्नु भएको छ विशेष मेरो भाइ। र श्रीकेश तेलले, श्रीकेश पानी तपाईँहरूको घर घरमा जहाँ पिउने पानी, शुद्ध पानी, दैनिक 1000 लिटर पानी उपलब्ध गराएको छ र हामी बस्ने निवासमा पनि पक्का त्यो पुग्नेछ। जय होस्। मैले देखिरहेको छु टङ्क बुढाथोकी मेरो दाई वास्तवमै यति प्रेमल हुनुहुन्छ दाई, म हृदयबाट सम्मान व्यक्त गर्दछु। मानव सेवा फाउन्डेसन खम्बै हो दाई, म मञ्चबाट आज म बोलेँ। मेरो दाई अब विष्णु दाई त म भन्नै परेन, हरेक कुरा सहकार्य गरेर सौभाग्य पाएको छु। विष्णु थापा यस्ता हिम्मतिला व्यक्तित्वहरू भयो भने संस्था साँच्चै जागरुक बन्छ। दिदी प्रतिमा दिदी यति खट्नु, बहिनी मेरो त भाइको दिदी मेरो बहिनी है, विशेष सम्मान छ र सबैलाई सम्मान छ। काहीँ कतै मैले नाम छुटाएको भए पनि अन्यथा नसोच्नु होला। मञ्चमा हाम्रो सर्लाहीको सविता होइन, शारदाजी सर्लाहीबाट आर्य खट्नु भएको छ र सबै बहिनीहरू राधादेखि लिएर सबै बहिनी है, म सबैको नाम सबैलाई पुकार्ने छु। र मेरो भाइहरू जो अहोरात्र खट्नु भएको छ, मेरो अनुज भाइ, मेरो आदरणीय दाइलाई ठ्याक्कै देखेँ मैले, प्रदीप सिंह थापा दाइलाई एकचोटि जोरदार ताली सम्मान। दाई दाई नै हो, भाइले दाई नै यसरी भन्छ, सम्बोधन गर्छ, जोरदार ताली सम्मान छ। र सबै बुढा सुब्बा डिजिटल प्रणाली यति राम्रो भूमिका खेल्नु भएको छ। र समितिका महानुभावहरू त्यो जुन एलइडी टिभी राख्ने ठाउँमा राम्रोसँग त्यसलाई ढाक्नु पर्यो र आम दर्शक महानुभावले श्रद्धालु भक्तले छुनुभयो भने त्यो टिभी पड्कन पनि सक्छ भन्ने आवाज मसँग आएको छ। यो व्यवस्था अझै मिलाउनु होला। विशेष तिलक बाबु यसको प्रबन्ध के के गर्न सकिन्छ गर्नु है, म विशेष अनुरोध गर्दछु। र सँगसँगै यतातर्फ कहाँ के गर्नुपर्छ, सचिवालयमा के गर्नु, भोलिदेखि हामी यहाँ सचिवालय राख्छौँ। मैले पिताम्बर भण्डारीजीलाई देखिरहेको छु, उहाँलाई पनि विशेष सम्मान छ मेरो तर्फबाट, समितिको तर्फबाट। र प्राइम टेलिभिजनदेखि लिएर दिव्य दर्शन टेलिभिजनदेखि लिएर दीप टेलिभिजनदेखि लिएर यहाँ जुन जुन टेलिभिजन आमा समूह, विशेष गरी अझ बढी तिलगङ्गा आमा समूह, महिला समूह यस्तो क्रियाशीलता भएर आशा दिदी होइन, आशा दिदी मेरो दिदीहरू आउनु, मेरो दिदी हो, सम्मान छ, एकदम सम्मान, एकचोटि जोरदार ताली। यति खटेर मलाई के विश्वास छ महाराजजी भने आमा समूह अभिभावक पनि बन्छ। जय हो। ल सबै दिदीबहिनीहरूलाई तिलगङ्गा आमा समूह महिला समूहका दिदीबहिनीहरू बिहानदेखि रातिसम्म आशा दिदीको नेतृत्वमा यति खट्नु भएको छ कि म त खटेकै छैन महाराजजी। यत्रो भूमिका जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। जय होस्, विशेष सम्मान छ। शनिबार उहाँहरूको विशेष सम्मान हुनेछ, विशेष सम्मान, विशेष ऐतिहासिक घोषणा पनि हुनेछ। जय होस्, कल्याण होस् आशा दिदी। ल विशेष सम्मान छ। ल पछि र विशेष विशेष सम्मान छ। सबैले आफ्नो ठाउँबाट बडु दाई विशेष अत्यन्त क्रियाशील भएर यसको छायाङ्कनदेखि लिएर हरेक घडीमा बडो महत्त्वपूर्ण भूमिका खेल्ने बडु दाईलाई पनि जोरदार सम्मान व्यक्त गरौँ त। मेरो त आफ्नै दाई जस्तो लाग्छ, अँगाले मारेको जस्तो। भाइलाई पनि विशेष सम्मान छ मेरो, म त काकै हो, जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र सबै विजय सरमा विशेष सम्मान, विजय सर यति प्रबन्ध मिलाउनु भएको छ, आहा विशेष सम्मान छ। र सँगै सबैप्रति सम्मान। र सन्तोष सर देखिरहेको छु म, विशेष सम्मान, मैले नाम सम्झेसम्म भनिरहेको छु है, विशेष सम्मान छ, जय होस्। र सँगै बुढा सुब्बा डिजिटल प्रणाली मेरो दाइ एकचोटि जोरदार ताली सम्मान, ऐतिहासिक प्रसारण गर्नुभएको छ, जय होस्। र एसएस साउन्ड सिस्टमको टिम र सबैप्रति सम्मान भाव व्यक्त गर्दै अब भने हर हर महादेव, घर घर महादेव, साँझ 7:30 बजे आउने गरी, जय होस्। र प्रितमजी, प्रितम पाण्डे मेरो असाध्यै नजिकको मित्र, मेरो भाइ पनि हो। यति गुरुकुल मिडिया प्रोडक्सनको तर्फबाट यति ठुलो सहयोग गर्नुभएको छ, जोरदार ताली सम्मान, जय होस्। ल सबैलाई ल सँगसँगै र दानवीर दाता पनि आइराख्नु भएको छ है। अब विशेष हामी त राति 2 बजीसम्म पनि बोलेर सम्मान गर्छौँ सबैलाई, विशेष सम्मान छ। ल अझै आइराखोस् भन्ने चाहन्छु म त, विशेष सम्मान। यो बिचमा श्रद्धेय उर्मिला खड्का धोबीघाटबाट रु 25,100 प्रदान गर्नुभएको छ उर्मिला खड्काजीले। जय हो। मेरो आमा अभिभावकै बन्ने हो कि जस्तो लागिरहेको छ आमाको मनमा, एउटा बाबु नानीको अभिभावक बन्न पाए कति राम्रो हुन्थ्यो है आमा, लिएर जाने के नै छ र। जय होस्। ल आमालाई सम्मान गर। ल ल मानव सेवा फाउन्डेसनमा अहोरात्र जुन दिनदेखि जोडिनु भयो त्यो दिनदेखि अहोरात्र खट्ने खट्ने भाइ बहिनीहरू मैले भन्दाखेरि अर्कोतर्फ व्यवस्थापकहरू, मिस म्याम जो जो खट्नु भएको छ उहाँहरूलाई एकपल्ट जोरदार ताली सम्मान। र निलम शाह मैले देखिरहेको छु, म त बहिनी नै भन्ने हो, सम्मान एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। जय होस्, सधैँ हँसीले देख्न पाइयोस्, सधैँ राम्रो काम गरेको सुन्न पाइयोस् कानले, जय होस्, जोरदार ताली सम्मान। र सँगै विशेष काममा खटिनु भएको बाहेक जो अहिले क्रियाशील भएर काम गर्नुभएको छ सबैजना सर मिसहरू, मैले मिस भन्दा पनि भाइ बहिनीहरू र हाम्रा सरहरू व्यवस्थापकहरू एकपटक यो मञ्चभन्दा अगाडि आइदिनु होला। अब आमालाई हामी सम्मान गर्दैछौँ। र विशेष सम्मान भाव व्यक्त गर्दै यहाँहरू सबैप्रति हार्दिक हार्दिक आभार कृतज्ञता। बलराम थापाज्यूलाई म विशेष सम्मान सबैप्रति, सबै कसैको नाम नछुटोस् है, सबैलाई सम्मान व्यक्त गर्दै यति भन्दै आजको यो दिवाकालीन कार्यक्रम यहीँ सकिन्छ। जय श्री राधे, हर हर महादेव, घर घर महादेव।
कोटिहोम 108 श्रीमद् भागवत विश्व ज्ञान महायज्ञका साथमा।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती।
कल्याण भागवत सुन्नाले हुन्छ र कस्ता प्रकारको मानवको कल्याण भागवत सुन्नाले हुन्छ। ठुल्ठुला पापीहरू पनि यो कथा सुनेर भवसागरबाट पार हुन्छन् रे। चार कुमार भन्दै हुनुहुन्छ नारदजी, ए मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनाः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ये मानवाः पापकृतस्तु सर्वदा, जो व्यक्ति जीवनभर पाप गर्दछ नि, जुन व्यक्तिले आफ्नो जीवन कालमा पाप गरेको छ, त्यस्ता पापीका उद्धार पनि केवल भागवत श्रवण पान गर्नाले मात्र उद्धार हुनेछ। अब यहाँ नारदजी महाराजले सोध्नुभयो, पापको परिभाषा मलाई बताउनुहोस्। हजुरले भन्नुभयो, ये मानवाः पापकृतस्तु सर्वदा, जो मनुष्य सदैव पाप गर्दछन्। कस्ता कस्ता पापी तर्दछन् भागवत सुन्नाले त भन्दा 5 प्रकारके पापीको बारेमा वर्णन गरियो। 5 प्रकारको पापीको नाम भनिदेऊ, नराम्रो त लाग्दैन नि, पक्का? सर्वप्रथम कुनै कुनै कुरा हामीहरूले भन्दा पनि अरूलाई नराम्रो लाग्ने हुन सक्छ, तर व्यासपीठको धर्म सत्य बोल्नु। व्यासपीठमा बसेर यदि हामीहरूले कुरा लुकायौँ भने हजुरहरू समक्ष यो कुरा पुग्न सक्दैन। त्यसै कारण भन्नु, भागवतमा लेखेको कुरालाई वर्णन गर्नु हाम्रो धर्म हो। 5 प्रकारको पापी। सर्वप्रथम जुन व्यक्तिले मदिरा पान गर्छ त्यो सबैभन्दा ठुलो पापी हो रे। पहिले नम्बरमा, फर्स्ट नम्बरमा पापी। अच्छा, हजुरहरूले त पिउनुहुन्न नि, नहीं? क्या बात है, अपने लिए जोरदार ताली बजा दो। यो एउटा धेरै राम्रो कुरा हो हजुरहरू। अच्छा, यहाँ त केवल आमाहरू देखिनु भएको छ, आमाहरूले थोडी पिउनुहुन्छ। मदिरा पान सबैभन्दा ठुलो पाप। तर कतिपय ठाउँमा रातमा काम गरेर घर फर्किँदा मदिरा पान गरेर घरमा प्रवेश गरेर आफ्नी आमा आफ्नी पत्नीलाई अपशब्द प्रहार गरिन्छ। यो एउटा सबैभन्दा ठुलो पाप हो सज्जनवृन्द। हामीहरूले अगर 2 लाखको गाडी किन्यौँ भने, 2 लाखको बाइक किन्यौँ भने त्यसलाई कति हामी जतन गरेर राख्छौँ होइन? बाइकमा हजुरहरू पेट्रोल हाल्नुहुन्छ नि, महँगो पेट्रोल किनेर पनि बाइक चलाउनुहुन्छ, तर कहिले पनि त्यसमा पानी त हालिँदैन। किन? किन नहाल्ने? किनकि यदि बाइकमा पेट्रोलको ठाउँमा यदि पानी हालिदियो भने गाडी खराब हुन सक्छ। केवल 2 लाखको सवारी साधन बचाउनको लागि हामी यति जतन गर्छौँ। र हजुरको आफ्नो शरीरलाई हेर्नुहोस्, यो शरीरको मोल छैन। शरीर अनमोल हो। शरीर 2 लाखमा आउँदैन। यो भगवानले हामीलाई प्रदान गर्नुभएको अनमोल उपहार हो। र हामीले आफ्नो शरीरमा दारू, मदिरा, सिगरेट, हर प्रकारको गलत आहार भित्र हालिरहेका छौँ। यदि बाइकको एउटा पनि पार्ट खराब भयो भने त्यो किन्न पाइन्छ, गाडीको केही पनि खराब भयो भने त्यसलाई चेन्ज गर्न पाइन्छ, तर हजुरको शरीरको एउटा पनि अङ्ग यदि खराब भयो भने के 2 लाखमा किन्न पाइन्छ? यदि हजुरको मुटु खराब भयो भने 2 लाखमा पाइन्छ? कलेजो खराब भयो भने 2 लाखमा पाइन्छ? ल हजुरहरू आफै भन्नुहोस् त, शरीरको मोल के छ, कति छ? अनमोल छ। त्यसै कारण आफ्नो शरीरको मोललाई बुझ्नुहोस्। यो शरीर भगवानले हामीलाई प्रदान गर्नुभएको यो अनमोल मनुष्य जन्म पाएर हामीहरू भक्ति भजन गरौँ, आफ्नो जीवनको कल्याण कसरी हुन्छ त्यो मार्गमा चलौँ, सत्मार्गमा चलौँ। मदिरा पान गर्नु सबैभन्दा ठुलो पाप बताइएको छ। 2 नम्बरमा ब्रह्म हत्या, यो पनि महापापको श्रेणीमा आउँछ। तेस्रो नम्बरमा स्वर्ण चोरी, सुन चोर्नु पनि सबैभन्दा ठुलो पाप हो। यो मैले आफ्नो बनावटी कुरा भनेको होइन, भागवतमा लेखिएको छ। चौथो नम्बरमा परस्त्री गमन महापाप र पाँचौं नम्बरमा विश्वासघात गर्नु भयङ्कर पाप हो। यदि कुनै व्यक्ति हजुरप्रति आँखा बन्द गरेर विश्वास गर्छ भने र हजुरले त्यो व्यक्तिलाई धोका दिनुहुन्छ, त्योभन्दा ठुलो पाप अरू कुनै पनि छैन। त्यसै कारण जीवनमा कहिले पनि कसैसँग विश्वासघात नगर्नुहोस्। आज देवर्षि नारदजीले यति सुन्दर प्रश्न गरिसकेपछि चार कुमारले पापको बारेमा बताउनुभयो र अन्त्यमा भनिदिनुहुन्छ कि यस्ता ठुला ठुला पाप गर्नेवाले पापी पनि भागवत महापुराण सुनेर त्यस्ता पापीको पनि कल्याण हुन्छ। र यसको मतलब यो बिल्कुल होइन कि हजुर दिनभरि मदिरा पान गरेर भागवतजीको शरणमा आएर एकचोटि क्षमा माग्नुभयो, फेरि भोलि गएर त्यही काम गर्नुभयो भने क्षमा पाइँदैन, त्यस्ता व्यक्तिको उद्धार हुँदैन। सज्जन वृन्द, भागवतजी हामीहरूलाई क्षमा गर्नुहुन्छ यदि हामीहरूले जीवनमा सङ्कल्प लियौँ, आजभन्दा पहिला अन्जानमा जुन पनि गल्ती भयो आजदेखि त्यो गल्ती दोहोऱ्याउँदैनौँ। यदि यस भावले हामीहरू क्षमा माग्छौँ, भागवतको शरणमा आयौँ भने हामीहरूलाई पापबाट मुक्ति मिल्छ, किनकि भागवतजी कल्प वृक्ष समान हो। यस भागवतजीको चरणमा बसेर शरणमा परेर जे जति पनि वस्तु हामीहरूले माग्छौँ नि त्यो अवश्य पुरा हुन्छ। यो भागवतजीको महानता हो। बोलिए भागवत महापुराण की
जय हो।
त्यसपछि नारदजी महाराजले प्रश्न गर्नुभयो, मनुष्यको कल्याण भागवत सुन्नाले हुन्छ, भूत प्रेतको कल्याण कसरी होला? अच्छा, हजुरहरूलाई भूतमाथि विश्वास लाग्छ? नै लाग्दैन। तर भूत प्रेत त हुन्छ, यो कुरा सत्य हो। यदि भूत प्रेत हुँदैन थिए भने भागवतजीमा किन लेखिन्थ्यो? भूत प्रेत हुन्छ, तर भागवत जहाँ जुन घरमा जुन स्थानमा भागवत महापुराण वाचन हुन्छ त्यो ठाउँमा भूत प्रेत टिक्न सक्दैन। र यो सुन्दर प्रसङ्ग एक्जाम्पल उदाहरणको साथमा देवर्षि नारदजीलाई चार कुमारहरूले भन्दै हुनुहुन्छ एउटा सुन्दर प्रसङ्ग आत्मदेवजीको पावन कथाको माध्यमबाट यो सुन्दर प्रसङ्ग चार कुमारले नारदजी महाराजलाई श्रवण पान गराउनु भयो। तुङ्गभद्रा तटे पूर्वं मभूत्पत्तनमुत्तमम् यत्र वर्णाः स्वधर्मेण सत्यसात् कर्म तुंगभद्रा नदीको तटमा आत्मदेव नामक ब्राह्मण निवास गर्नुहुन्छ। आत्मदेवजी अत्यन्त धनाढ्य हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। उहाँको घरमा एउटी पत्नी छिन्, पत्नीको नाम हो धुन्दुली देवी। धुन्दुलीको स्वभाव बडो विचित्र छ महाराज। जबसम्म चार घरमा लडाई गराउँदैन थिइन् तबसम्म उनलाई भोक प्यास निन्द्रा लाग्दैन थियो। यो धुन्दुलीको प्रसङ्ग कथामा किन आएको थाहा छ हजुरलाई? धुन्दुलीको कथा जसले सुन्छ नि त्यो मनुष्यले आफ्नो जीवनलाई निहाल्दछ, निहालेर हेर्छ र सिक्ने कोसिस गर्दछ कि हामीहरूले धुन्दुली जस्तो आचरण गर्नु हुँदैन। भागवतमा अरू पनि धेरै प्रसङ्ग आउनेछन् र हजुरहरूले सुनेर के आफूले जीवनमा धारण गर्ने कुन आचरणलाई हामीले जीवनमा धारण नगर्ने त्यो हजुरहरूले आफै पत्ता लाउने विषय हो। प्यार से बोलो। आज धुन्दुली देवी यस्ती आचरणकी छिन्। त्यसपछि आत्मदेवजी विचार गर्नुहुन्छ, हाम्रो घरमा सबै कुरा छ, केही कुराको कमी छैन, तर एउटा सन्तानको कमी छ। सज्जनवृन्द, जुन घरमा समस्त धन धान्य सम्पत्ति ऐश्वर्य छ त्यो घरमा यदि सन्तान छैन भने त्यो घर सुना सुना लाग्छ, त्यो घरमा रौनक हुँदैन, त्यो घर उज्यालो देखिँदैन। जुन घरमा साना साना बालबच्चाको किलकारी गुन्ज्दछ, साना साना बालबच्चा हुन्छन्, त्यो घरका बडे बुजुर्ग बुढे मातापिता पनि प्रसन्न रहन्छन्। हाम्रो नाति हाम्रो नातिनी भन्दै दिनरात खेलाउनुहुन्छ, आनन्दमा रहनुहुन्छ। तर आज आत्मदेवजीको घरमा बालक छैन। एक दिन ब्राह्मण आत्मदेवजी विचार गर्नुहुन्छ, मेरो घरमा सन्तान छैन, भगवानले जीवनमा सबै कुरा दिनुभयो, केही कुराको कमी भएन, तर एउटा सन्तान दिनुभएको भए भगवानको के नै जान्थ्यो र। आज आत्मदेवजी अत्यन्त चिन्तित हुनुभयो र एक समय आत्मदेवजीले विचार गर्नुभयो, यस्तो जीवन जिउनुभन्दा त मर्नु नै बेस भनेर आत्महत्या गर्नको लागि घरको नजिकमा एउटा कुवा थियो, त्यहाँ गएर बस्नुभएको छ। कुवाको नजदिकमा बसेर रोइराख्नु भएको छ, खुब रुँदै हुनुहुन्छ। त्यो दृश्यलाई देखेर एउटा साधु बाबा आउनुभयो। अब जो व्यक्ति जस्तो हुन्छ त्यसले सबैलाई त्यस्तै देख्छ। भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। साधु बाबा आउनुभयो, आत्मदेवजीलाई देख्ने बित्तिकै विचार आयो, रोइराख्नु भएको छ। हेर्दा विद्वान ज्ञानी पण्डित देखिनु भएको छ स्वरूपले, तर यति धेरै दुखी, यति रोइराख्नु भएको छ, कारण केवल एउटा मात्र होला, भगवानको भजन गर्नुभयो होला, भगवानले दर्शन दिनु भएन, त्यसै कारण रोइराख्नु भएको छ। यो सोचले सम्झाउनु भयो, हजुर चिन्ता नगर्नुहोस्, भगवान करुणा सागर हो, भगवान भक्तवत्सल हुनुहुन्छ, एक दिन हजुरलाई दर्शन अवश्य दिनुहुनेछ, चिन्ता नगर्नुहोस्। आत्मदेवजी भन्नुहुन्छ कि महाराज, म भगवानको लागि रोकै होइन, म त सन्तानको लागि, बच्चाको लागि रोइरहेको छु। सुन्ने बित्तिकै साधु बाबा सम्झाउनुहुन्छ कि महाराज, संसारमा हजुरलाई कसैले पनि सुख दिँदैनन्। आज हामीहरूलाई लाग्छ यदि सन्तान भए भने सन्तानले सुख देलान्, हैन? छोरा छोरीले सुख देलान्। यदि हजुरको संस्कार राम्रो छ भने छोरा छोरीले सुख दिन्छन्। यदि हजुरले बच्चैदेखि आफ्नो बालकलाई संस्कारवान बनाउनु भएको छैन भने तिनीहरूले भविष्यमा सुख दिँदैनन्। तर यो संसारको नियम नै यस्तै छ। मातापितालाई संसारभरि सबैभन्दा धेरै माया आफ्नो सन्तानको लाग्छ। यदि सन्तान असल भए त ठिकै हो, तर सन्तान ज्ञानी असल छैनन् भने मातापितालाई दुःख दिन्छन्, कष्ट दिन्छन्। धेरै कुरा सम्झाउनु भयो साधु बाबा आत्मदेवजीलाई सम्झाउँदै भन्नुहुन्छ कि महाराज, छोरा छोरी भए पनि हजुरलाई सुख मिल्नेवाला छैन र म हजुरको ललाटमा निधारमा हेरेर भन्दैछु, हजुरको भाग्यमा एक जन्म तो क्या 7 जन्मसम्म सन्तान सुख नै छैन, म कसरी दिउँ? आत्मदेवजी महाराज जिद गर्दै भन्नुहुन्छ कि मुनिवर, साधु सन्तको वाणी त सत्य हुन्छ, यदि हजुरले चाहनुभयो भने मेरो घरमा सन्तान अवश्य हुनेछ, हजुर मलाई सन्तान प्रदान गर्नुहोस्, यदि दिनु भएन भने म आत्महत्या गर्नेछु र त्यो पाप कसलाई लाग्छ? हजुरलाई नै लाग्नेछ। प्यार से बोलो,
राधे राधे।
थोडा जोड से बोलो न, त्यो पाप हजुरलाई लाग्नेछ। साधु बाबा भन्नुहुन्छ कि महाराज, यस्तो जिद नगर्नुहोस्, यदि हजुरले जुन मन संसारमा लगाइराख्नु भएको छ त्यो मनलाई संसारबाट हटाएर भगवानको चरण कमलमा लगाइदिनु भयो भने हजुरको बेडा पार हुन्छ, हजुरको उद्धार हुन्छ। यति कुरालाई किन नबुझ्नु भएको? बार बार सम्झाउनु भयो। आत्मदेवजीले आत्महत्या गर्ने निर्णय लिनुभएको छ। हजुरलाई म निवेदन गर्न चाहन्छु, जीवनमा चाहे जतिसुकै ठुलो दुःख आओस्, चाहे जतिसुकै ठुलो कष्ट किन नआओस्, आत्महत्या गर्ने निर्णय कहिले पनि लिन हुँदैन। खास गरेर आजका युवा दिदी बहिनी दाई भाइलाई मेरो विशेष सन्देश, कहिलेकाहीँ सानो सानो कुरामा हामीहरू अत्यन्त दुःखी हुन्छौँ। यदि एक्जाममा राम्रो नम्बर आएन भने रुन्छौँ, कराउँछौँ, व्याकुल हुन्छौँ, तडपिन्छौँ र हामी आत्महत्या गर्ने निर्णय लिन्छौँ। अरे आफ्नो आमा बाबालाई सोध्नुहोस्, हजुरको जीवन हजुरलाई नभए पनि हजुरको आमालाई, हजुरको बाबाको लागि कति किम्ती होला, कति दुःख सहेर हजुरलाई जन्म दिनुभयो, पढाउनु भयो, बढाउनु भयो, ठुलो मान्छे बनाउनु भयो र सानो सानो कुरामा दुःखी भएर आत्महत्या गर्न शोभा दिँदैन। यो हजुरको लागि शोभा बिल्कुल दिँदैन। आत्महत्या गर्नुभन्दा ठुलो कुनै अर्को पाप छैन। आत्महत्या गर्ने व्यक्ति त मरेर जान्छ, तर आत्महत्या गरिसकेपछिको पीडा, त्यो दुःख, त्यो दर्द, त्यो कष्ट ती आमालाई गएर सोध्नुहोस् कति दुःख हुन्छ होला, कति पीडा भएको होला। एउटा आमाको जवान छोराले, जवान छोरीले आत्महत्या गरेर जाँदा। यो भागवतले यही चिज हामीहरूलाई सिकाउँछ, जीवनमा विषम परिस्थितिको सामना कसरी गर्ने। कसको जीवनमा दुःख छैन र कसको जीवनमा कष्ट हुँदैन। ठुला ठुला धनाढ्य व्यक्तिको जीवनमा पनि दुःख र कष्ट आउँछ। यो संसार हो, यो जीवन हो, यो जगतमा सबैको जीवनमा हर प्रकारको आफ्नै आफ्नै दुःख हुन्छ र त्यो दुःखमा कसरी त्यो दुःखलाई झेल्ने, कसरी सामना गर्ने, जीवनको सही मतलब यही हो। जीवनमा यदि हजुरहरू तल गिर्नुभयो भने पनि, जीवनमा हार भए तापनि, बार बार लडे तापनि, हार नमानिकन फेरि पनि उठेर आफ्नो जीवनलाई बिस्तारै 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 अगाडि बढाउने कोसिस गर्नुको नाम नै जीवन हो। यही जीवन हो। जिन्दगीको असली मतलब नै उतार चढाव, कहिले माथि कहिले तल, बिस्तारै बिस्तारै ब्यालेन्समा लाएर जीवनलाई जिउनु पर्दछ। कहिले पनि हार मान्नु हुँदैन। आत्मदेवजीलाई विशेष प्रकारले साधु बाबा सम्झाउँदै हुनुहुन्छ, हार नमान्नुहोस्। तर व्यक्तिले अगर जिद गर्यो भने, जब व्यक्ति जिदमा आउँछ नि, जिदमा उत्रिसकेपछि त्यो व्यक्तिले हर परिस्थितिमा आफ्नो जिदलाई पुरा गरेर नै छोड्छ।
साधु बाबाले एक फललाई अभिमन्त्रित गरेर दिनुभयो, हजुर यो फल लिएर जानुहोस् र आफ्नो पत्नीलाई खुवाउनुहोस्। फल लिएर जानुभयो, अत्यन्त प्रसन्न भएर धुन्धुलीलाई फल दिनुभयो। धुन्धुली प्रश्न गर्छिन् कि यो फल खाएर के हुन्छ? आत्मदेवजी ब्राह्मण भन्नुहुन्छ, यो फल खाएपछि हाम्रो घरमा सन्तान प्राप्ति हुन्छ, बेटाको जन्म हुन्छ, छोराको जन्म हुन्छ। धुन्धुली देवी बसेर तर्क गर्दैछ। जीवनमा सबै कुरा गर्नु रे, तर तर्क कहिले पनि नगर्नु। तर्क गर्न त ठिक हो, तर कुतर्क गर्न शोभा दिँदैन। एक बार एउटा युवक थियो, ऊ चाहिँ एकदमै पढ्नको लागि, तर्कशास्त्र अध्ययन गर्नको लागि बाहिर गए। घरमा सोझी आमा छिन्, पिताजी छन्, आमा बाबा घरमा हुनुहुन्छ, पुत्र बाहिर गएर पढाइ गरेर आए। तर पढाइको अभिमान, ज्ञानको अभिमान, हजुर चाहे जतिसुकै ठुलो ज्ञानी हुनुहोस्, तर अभिमान त्यो ज्ञानको अगाडि आयो भने अभिमानको पर्दाले हजुरको ज्ञानलाई ढाक्ने गर्दछ। त्यसै कारण जीवनमा ज्ञानको घमण्ड, रूपको घमण्ड, धनको घमण्ड, पदको घमण्ड कहिले पनि गर्न हुँदैन। तर्कशास्त्र अध्ययन गरेर घर आइसकेपछि आमाले आफ्नो छोरालाई घर आएको देखेर अत्यन्त प्रेमको साथमा भित्रबाट लड्डु लिएर आइन्। प्लेटमा दुईवटा लड्डु छ र एक ग्लास पानी छ। आमाले छोरालाई भन्दछिन् कि बाबु यो लड्डु खा अनि पानी पी। छोरा भन्छ, आमा यो कतिवटा लड्डु हो? आमा भन्छन् दुईवटा। छोरा भन्छन् होइन होइन, तर्कशास्त्रको अनुसार यो दुईटा होइन तीनवटा। आमा भन्छन् 1 2। छोरा तुरन्त भन्दछन् 1 2 3। धेरै बेरसम्म छलफल भयो, डिस्कस भयो। त्यसपछि पिताले हेरिरहेका थिए, छोराका त बाउ थिए। लो
राधे राधे।
पिताजी भन्दछन् कि बेटा यो लड्डु यदि तीनवटा छ भने तिम्रो कुरा हामीले मान्यौँ। आमा सोझी छिन्, पढे लेखेकी छैनन्, यिनलाई अब धेरै नसम्झाउँ, मैले त बुझेँ, मैले सम्झेँ। कतिवटा लड्डु छ? छोरा भने तीनवटा। पिताजी भन्दछन् त्यसो भए ठिक छ, यो एउटा लड्डु आमाले खाने, एउटा लड्डु मैले खाने, बचेको तेस्रो लड्डु तिमीले खाऊ। त्यहाँ तीनवटा लड्डु थियो त? थिएन। तर्क गर्नेवालालाई तेस्रो लड्डु नै मिल्छ प्यारे। त्यही भएर जीवनमा तर्क गर्न हुँदैन। हजुरको सन्मुख जुन कुरा आएको छ त्यसलाई सहर्ष सरलताको साथमा स्वीकार गर्नुहोस्। तर्कसम्म ठिक छ, तर कुतर्क सर्वथा विनाशकारी साबित हुन्छ। प्यार से बोलो। धुन्धुली फललाई हेर्दैछिन्, तर्क आइरहेको छ मनमा, फल खाउँ कि नखाउँ, खाए भने छोरा होला, यदि भएन भने फेरि के गर्ने, विश्वास पनि छैन। सन्त बाणीमा विश्वास यदि छैन भने, यदि हामीहरू सन्तको सान्निध्यमा गएर प्रवचन सुन्छौँ, कथा सुन्छौँ र त्यो सुनेको कुरामा विश्वास छैन भने त्यो कुरा हजुरको जीवनमा कभी लाभदायक साबित हुनै सक्दैन। आज धुन्धुली कुतर्क गर्दैछिन्। धुन्धुलीले भन्दछिन् यदि साँच्चीकै बेटाको पुत्रको जन्म भयो भने झन दुःख हुन्छ। लालने पालने दुःखम प्रसूताया सवर्तते बन्ध्या वा विधवा नारी सुखिनी चेति मे मति आज धुन्धुली विचार गर्दैछिन्, यदि सचमा बालक भयो भने, वास्तवमा बालकको जन्म भयो भने लालने पालने दुःखम, पालन पोषण गर्न पनि ठुलो दुःखदायी कुरा हो। प्रसव पीडा सहन गर्न पनि अति दुःख हुनेवाला कुरा हो। दोस्रो पंक्तिमा भनिएको छ बन्ध्या वा विधवा नारी। बन्ध्या बुझ्नुभयो, जसको घरमा सन्तानको जन्म हुँदैन। विधवा जसको पति परलोक गमन भइसकेको छ। बन्ध्या वा विधवा नारी, म भन्दा सुखी त बन्ध्या र विधवा नारी होलान्। यस्तो प्रकारले कुतर्क धुन्धुलीले गर्न थाले। केही समयपछि धुन्धुलीकी एउटी सहेली दोस्त घरमा आउँछिन्। उनले सम्झाइन्, तर धुन्धुली सम्झिन चाहिनन्। अच्छा, जुन व्यक्तिले सम्झिने कोसिस नै गर्दैन त्यसलाई कहिले पनि कसैको कुरा समझमा आउँदैन। अब धुन्धुली देवी उनकी बहिनी आइन्, पुरा प्रसङ्ग धुन्धुलीले बताइन्। बहिनी भन्छन्, दिदी चिन्ता नगर्नु, यदि यो फल खाएर बालकको जन्म हुन्छ भने परीक्षाको लागि यो फल गौमातालाई खुवाइदिने र मेरो बालक, मेरो गर्भमा जुन बालक छ त्यो बालक म हजुरलाई दिउँला, मेरो पतिलाई केही दक्षिणा प्रदान गर्नुहोला। त्यसपछि फल गाईलाई खुवाइयो। धुन्धुलीले आफ्नो पेटमा कपडा बाँधेर जुन प्रकारले एउटा गर्भवती नारी बस्छिन् त्यस्तै अभिनय गर्दछिन् 9 महिनासम्म। 9 महिना बितेपछि बहिनीको घरमा बालक भयो। धुन्धुलीले आफ्नो पतिलाई भन्दछिन्, हाम्रो घरमा सन्तानको जन्म भयो। अब त आत्मदेवजी अत्यन्त प्रसन्न भएर पुरा गाउँमा मोहल्लामा लड्डु बाँड्दै हुनुहुन्छ, खुब उत्सव मनाइन थाल्यो। ठिक 3 महिना बाद पछि गाईले पनि एउटा सन्तानलाई जन्म दियो। शरीर मनुष्यको समान छ र कान गाईको समान छ, त्यसै कारण नाम भयो गोकर्ण। बोलिए गोकर्णजी महाराजको। दुई बालकको जन्म भयो। बिस्तारै बिस्तारै बालकहरू ठुला हुँदैछन्। धुन्धुकारी अत्यन्त कष्ट दिन्छ। गोकर्णजी महाराज परम ज्ञानी, धुन्धुकारी महामूर्ख छ। बाहिर गएर अर्काको बच्चालाई कहिले कुवामा धक्का मार्ने, कहिले पिटेर आउने, कभी कपाल खिच्ने, भुत्लाउने, यस्तो काम धुन्धुकारीले गर्छ। र आत्मदेवजी सन्मुख आएर गाउँलेहरूले कुरा लाउँछन्, हजुर आफ्नो छोरालाई संस्कार दिन सक्नु भएन, हजुर यति विद्वान भएर पनि आफ्नो छोरालाई सम्झाउनु भएन। यस प्रकारले आत्मदेवजीलाई कहानी सुनाउँछन्। आज आत्मदेवजी रोइराख्नु भएको छ। सज्जन वृन्द, यदि छोरा छोरी असल भएनन् भने पनि जीवन जिउन बडा गाह्रो हुन्छ। यदि हजुरको छोराछोरी अत्यन्त असल छन्, ज्ञानी छन् भने हजुरको जीवन स्वर्गमा भन्दा पनि सुखदायी हुन्छ रे। यदि छोराछोरी असल छैनन् भने घरमा बसेर पनि नरक जस्तो पीडा सहनुपर्छ। त्यसै कारण आफ्नो सन्तानलाई बचपनबाट नै सुन्दर संस्कार दिनुहोस्। आज आत्मदेवजी महाराज अत्यन्त दुःखी भएर रोइराख्नु भएको छ। यस्तो छोरा जन्मिनुभन्दा त छोरा नजन्मिएको भए आज म कति सुखी हुन्थेँ। घरलाई त्यागेर घरबाट निक्लँदै हुनुहुन्थ्यो, जङ्गलतिर जानको लागि प्रस्थान गर्दै हुनुहुन्छ र बीचमा रास्तामा बाटोमा गोकर्णजी आउनुभयो र उहाँले सुन्दर उपदेश दिनुभएको छ। पिताजी हजुर कहाँ जाँदै हुनुहुन्छ? गोकर्णजीको सवाललाई सुनेर आत्मदेवजी भन्नुहुन्छ, पुत्र म जङ्गलमा जाँदैछु, घरलाई त्यागेर यो संसारिक बन्धनलाई अब मैले बुझेँ। जीवनमा जबसम्म हामीहरूले भोग्दैनौँ तबसम्म अरूले जति सम्झाए पनि त्यो हामीले बुझ्नै सक्दैनौँ। आफ्नो दुःख हामीलाई राम्रोसँग थाहा हुन्छ, तर अरूको दुःख कहिले पनि बुझ्न सक्दैनौँ। आफ्नै आँखा अगाडि कसैको जीवनमा अत्यन्त धेरै सङ्कट आएको छ भने पनि हामी हेरिरहन्छौँ, हामीलाई दुःख हुँदैन। अरू सामने रोइरहेको छ, कराइरहेको छ, अरूलाई दर्द दुःख पीडा भइरहेको छ भने पनि त्यो चिजलाई हामी महसुस गर्न सक्दैनौँ। तर जब आफूले भोगिन्छ, आफूलाई पर्छ नि, तब मात्र हामीलाई थाहा हुन्छ। देहेस्ति मांसरुधिरे भीमतिं त्यजत्वं जायासुतादिषु सदा ममतां विमुञ्च। पश्यानि सं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठ। देहेस्थि मांसरुधिरे, यो मानव देह कस्तो छ? मांस हड्डी, मासु हड्डी रगत मिलेर बनेको यो मनुष्य तन हो। यो मनुष्य शरीर मासु हड्डी र रक्तले बनेको छ र बाहिर छालाको लेप लगाइएको छ। यदि शरीरमा अलिकति पनि चोट लाग्यो भने भित्रबाट के आउँछ? के रगत आउँछ नि, हैन? अलिकति पनि छाला निकालियो भने हजुर आफूले कल्पना गर्नुहोस्, जुन शरीरलाई हामी यति राम्रो भनेर सजाउँछौँ, दिनभरि मेकअप गर्छौँ, हामी यति राम्रो देखिनुपर्छ, के खाए राम्रो हुन्छ, के लगाए राम्रो हुन्छ, चेहरा चम्काउनको लागि कति लिटर पानी पिउनुपर्छ, यो चिजमा हामी ध्यान दिइरहेका छौँ। तर थोरै कल्पना गर्नुहोस्, यति राम्रो शरीरबाट केवल यो बाहिरको स्किनलाई हटाइयो भने शरीर कस्तो देखिन्छ होला? भित्र के छ? हड्डी, रगत, मांस, मासु। यो शरीर पञ्चभौतिक, पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चमहाभूतद्वारा मिलेर बनेको शरीर हो। र शरीरसँग सम्बन्ध राख्ने सांसारिक बन्धु बान्धव पनि जस्तो प्रकारले शरीर अनित्य हो, त्यस्तै प्रकारले हाम्रा इष्टमित्र पनि अनित्य हुन्। त्यसकारण संसारमा लिप्त नहुनुहोस्। जबसम्म जीवन छ भगवानसँग जोडिएर आफ्नो जीवनलाई जिउनुहोस्। जबसम्म जीवन छ हाँस्दै हाँस्दै अरूको सेवा गर्दै परोपकार गर्दै यो जीवनलाई जिउनुहोस्। र जीवनको अन्तिम कालमा कर्म यस्तो होस्, सत्कर्म यस्तो होस्, हाँसेर नै मर्न पाइयोस्, भगवानको नाम जपेर नै मर्न पाइयोस्, यही जीवनको उद्देश्य हुनुपर्छ। प्यार से बोलो, थोडा जोड से बोल दीजिए ना।
राधे राधे।
अब मलाई लागिरहेको छ कि हामीहरू केही समय मुख्यमन्त्रीजीद्वारा शुभ आशीर्वचन श्रवण पान गर्नेछौँ, त्यसपछि भागवतलाई निरन्तरता दिनेछौँ। अच्छा, सुदूरपश्चिम प्रदेश प्रमुखजी हामीहरू समक्ष उपस्थित हुनुहुन्छ, उहाँको लागि जोरदार ताली बजाउँ। भागवत अहिले सकिएको छैन हजुर, बसिदिनुहोस्।
सबैजना बस्नु है, कथा सकिएको छैन, एकैछिन मात्र 5 मिनट 10 मिनट उहाँका मुखारबिन्दबाट एकैछिन। आदरणीय श्रद्धेय श्रद्धालु भक्तजनहरू, शुभकामना मन्तव्य राखिदिनका लागि म सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख मान्य प्रदेश प्रमुख श्री नजिर मियाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म अनुरोध गर्दछु। श्रद्धेय महाराजश्रीको आगमन भएको छ, एकपल्ट सबैले जोरदार ताली सम्मानको लागि म आग्रह गर्दछु। श्रद्धेय महाराजश्री आइपुग्नु भएको छ। सबै भक्तिमक्ति माताहरू यहाँहरू सबैजना बसिदिनु होला, म विशेष अनुरोध गर्दछु।
ठिकै छ। धन्यवाद सञ्चालकज्यूलाई। यो महायज्ञका सुश्री प्रसिद्ध कथावाचिका परमपूज्य राधिका दारी माताज्यू, विभिन्न कथावाचिका ज्यूहरू, यो संस्थामा काम गर्ने संस्था पक्षज्यूहरू, सहभागी मित्रहरू, पत्रकार साथीहरू, यहाँ यो धार्मिक महायज्ञमा पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज म धेरै खुसी भएको छु। यो पवित्र महायज्ञ समारोहमा मलाई पनि निम्ता गरेर एक दुई शब्द बोल्ने मौका दिनुभएकोमा म आयोजकप्रति धन्यवाद दिन चाहन्छु। मैले धेरै ठाउँमा महायज्ञ त देखेँ, तर मेरो जीवनमा पहिलोपल्ट यो महायज्ञ ऐतिहासिक राष्ट्रिय उच्च स्तरको महायज्ञ हो भन्ने कुरा मेरो आत्मादेखि ठहर गरेको छ। सही कुरा पनि त्यही हो भन्ने कुरा मैले बुझेको छु। यहाँका आयोजक साथीहरू श्री विजय केसीजी लगायत केही साथीहरू सुदूरपश्चिम जानुभयो। मानव सेवा फाउन्डेसनको आयोजनामा हामी महायज्ञ गर्दैछौँ। यो प्रदेशबाट पनि तपाईँहरू सहभागी भइदिनुपर्छ भन्ने कुरा निम्ता गर्न जानुभएको थियो। जब सुदूरपश्चिम पुग्नुभयो भने मलाई लाग्छ नेपालभरि नै उहाँहरूले निमन्त्रणा दिनुभएको छ र देशव्यापी रूपमा हामी बाहिर पनि देखिराखेका छौँ यसको प्रचार प्रसार, यो महायज्ञको महत्त्वको बारेमा धेरै व्यापक रूपमा नेपालभरि र विदेशमा पनि यसको प्रचार गएको छ। म यसको सफलताको कामना गर्न चाहन्छु। मित्रहरू, मानव सेवा फाउन्डेसन मानवको सेवा गर्नु नै धर्म हो। सबै धर्मले भन्छ सबैको सेवा गर्ने कुराहरू। अझ यसमा त्यसमा विशेष गरेर जो असहाय बालबालिका, जसको कोही छैन केही छैन, त्यस्ता बालबालिकाहरूको उद्धार गर्ने, तिनीहरूको जीवनमा पढ्ने बस्ने लेख्ने निःशुल्क अभियान चलाएर यस्तो महा धर्मको काम उहाँहरूले गर्नुभएको छ। म सर्वप्रथम त आयोजकप्रति धन्यवाद दिन चाहन्छु। सबै धर्मले के भन्छ भने मानवको सेवा गर्नुपर्छ। त्यसमध्ये पनि कोही नभएको, केही नभएको टुक्रा टुक्री बालबच्चाको सेवा गर्नु नै सबैभन्दा ठुलो धर्म हो भन्ने कुरा गरेको छ। त्यसमा तपाईँ हामीहरू सबै सहभागी हौँ, सहयोग गरौँ र यो उहाँहरूको जुन अभियान छ, यो अभियानलाई सफल पार्ने काममा सबैजना लागौँ, मेरो अनुरोध हो। साथै हामी सबै नेपालीहरू शान्तिमय वातावरणमा बसेका छौँ। हामी एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई सहयोग गर्ने, एकले अर्कालाई माया गर्ने र एकले अर्कालाई को साथ सहयोग गरेर हामी सबै धर्मावलम्बीहरू नेपालमा रहेका छौँ, शान्ति रूपमा रहेका छौँ। धर्म भन्ने कुरा यस्तो चिज हो जसको दिल मोम हुन्छ, जसको दिलमा सेवाको भावना हुन्छ, त्यसले मात्रै धर्मको महत्त्व बुझ्छ। त्यसो भएर यी विषयमा धर्म के हो अनि पाप के हो भन्ने कुरा कथा वाचिकाबाट धेरै कुराहरू तपाईँ हामीले सुन्न पाउनेछौँ। मैले पनि केही कुराहरू सुन्न पाएँ। धर्म र पापको विषयमा उहाँहरूले एक महिनासम्म भन्दै रहनुहुनेछ। हामी सिक्दै जाउँ, सुन्दै जाउँ। सुन्नु पनि धर्म हो, सिक्नु पनि धर्म हो, सही बाटो हिँड्नु धर्म हो। यो हामी सही बाटो उहाँको कथाबाट हिँड्यौँ भने उहाँलाई पनि धर्म हुन्छ, हाम्रो पनि धर्म हुन्छ, हाम्रो गन्तव्य पनि अनि दिशा सही ठाउँमा जान्छ भन्दै यो आयोजकप्रति यो महायज्ञको सफलताको कामना गर्दै बिदा हुन्छु। हस्, नमस्कार। हस् त, धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद माननीय सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाज्यू। मानव सेवाभन्दा ठुलो धर्म संसारमा केही हुँदैन, मानवताको निम्ति गरिएको कर्म हो भन्ने सन्दर्भसहित उहाँले आफ्नो भनाइ राखेर बिदा हुनुभयो। उहाँलाई मायाको चिन्हसहित सत्य महाराज श्रीले विशेष सम्मान गर्नुभएको छ। एकपल्ट सबैले जोरदार ताली सम्मान व्यक्त गरिदिनुको लागि म आग्रह गर्दछु। जय होस्। हामी विविध जात जाति धर्म संस्कृतिभित्र बाँचेका छौँ। यो हामी सबैको साझा भूमि हो। विश्व कल्याणको निम्ति गरिएको यो अनुष्ठान हो। केवल एक व्यक्तिको लागि भन्दा पनि संसारभरिका महानुभाव मान्छेलाई कल्याण होस्, शान्ति होस् भन्ने हेतुले यो अनुष्ठानको आयोजना गरिएको हो। उहाँको यो दिव्य उपस्थितिले, समुपस्थितिले हामी गदगद छौँ। यहाँलाई हार्दिक सम्मान छ। एकपल्ट सबैले जोरदार ताली सम्मान व्यक्त गरिदिनुको लागि म आग्रह गर्दछु। र आदरणीय महानुभावहरू, हाम्रा विभिन्न सचिवालयहरू कतिपय कम्प्युटरमा रहेर मित्रहरूले साथ दिनुभएको छ, कतिपय हाम्रो तपाईँलाई सोधपुछको लागि सचिवालय छुट्टै छ र कतिपय तपाईँले दिने दान, तपाईँले गर्ने सहयोगका लागि हाम्रो मित्रहरू सचिवालयमा रहनुभएको छ। यहाँहरूले जे जस्तो सहयोग गर्न चाहनुहुन्छ रसिद काटेर साथ दिनुभई भइराख्नु भएको छ। हामी सम्मान पनि जोडिरहेका छौँ। आजै मात्र कतिपय व्यक्तित्वहरू म अभिभावक बन्छु भनेर घोषणा पनि गरिसक्नु भएको छ। हाम्रो सचिवालयमा सन्तोष सरको नेतृत्वमा अहिले धेरै बहिनीहरू भाइहरू त्यहाँ खटिराख्नु भएको छ। एकपटक जोरदार ताली सम्मान, एकचोटि हात उठाइदिनुहोस् त पछाडिपट्टि। हाम्रो सचिवालयका मित्रहरू जोरदार ताली उहाँलाई सम्मान छ। सन्तोष सरले नेतृत्व गर्नुभएको छ। एकातर्फ रसिद काट्ने सचिवालय छ, अर्कोतर्फ तपाईँहरूले केही कुरा बुझ्न पर्यो भने यहाँ बुझ्न सक्नुहुन्छ। पूजा सामग्रीदेखि लिएर अन्य विषयमा धेरै खालका सचिवालयहरू यहाँ सञ्चालनमा छन्। यहाँहरूले बुझ्नु भएन, जान्नु भएन भने सोधपुछ गर्नु होला, विशेष म अनुरोध गर्दछु। यो अत्यन्त महत्त्वपूर्ण समय थियो। हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्वको महत्त्वपूर्ण वाणी पनि श्रवण गऱ्यौँ। कथामा भावमा डुबिराख्नु भएको थियो। कतिपय मातृशक्ति आफ्नो व्यस्तताले हो कि उठि पनि सक्नु भएको छ। यहाँ जो बाहिर हुनुहुन्छ कृपया सबै पण्डालभित्र प्रवेश गरिदिनु होला। यहाँलाई विशेष आग्रह गर्दै अब धेरै शब्द वाणी नजोडिकन कथा प्रसङ्गलाई अगाडि बढाउनका लागि म हामी सबैकी आस्थाकी धरोहर परम पूज्य देवी प्रतिभाजीलाई म विशेष आग्रह गर्दछु। एकपटक सबैले जोरदार ताली सम्मानको लागि म अनुरोध गर्दछु। जय श्री राधे, हर हर महादेव।
बोली बाँके बिहारी लाल को, पशुपतिनाथ भगवान को।
जय हो, जय हो।
आउनुहोस्, केही क्षण हामीहरू नृत्य गरौँ भजनमा, फेरि कथा अगाडि बढाउँ। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
फुलको माला कृष्णको गलामा, मोहनी पो छ कि त्यो रूपमा, फुलको
माला कृष्णको गलामा, मोहनी पो छ कि त्यो रूपमा,
घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
जय हो।
सबैजना उठेर नाचौँ है, हजुरहरू सबैजना नाचौँ होला। बाहिर बस्नुभएका भक्त महानुभावहरू भित्र आएर नाच्नु होला भजनमा।
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने।
आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी,
हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी,
हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी।
हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी।
फुलको माला त्यो तिम्रो गलामा, फुलको माला
गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। श्री राधे। आहा, जय हो। कति राम्रो नाचेको।
जय हो। गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा,
गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा,
मुकुटमा मयूर पङ्ख बंसीले नै हातमा,
मुकुटमा मयूर पङ्ख बंसीले हातमा,
मुकुटमा मयूर पङ्ख बंसीले नै हातमा,
मुकुटमा मयूर पङ्ख बंसीले हातमा।
श्याम बिहारी जान्छौ अब वैकुण्ठ लैजाऊ मुरारी, आनन्दको, श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको।
जय हो। जय हो। जय हो।
एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। अब सबैजना आफ्नो स्थानमा विराजमान हुनुहोस्। कथा हामी निरन्तर अगाडि बढाउनेछौँ। एक बार ठुलो स्वरमा बोल दिनु न, के बोल्न पर्छ?
राधे राधे।
और तेज आवाजमा बोल्नु न। सबै आमाहरू छिटो छिटो आसनमा बस्नुहोस् र हामी कथा प्रसङ्ग अगाडि बढाउनेछौँ। केही समय पूर्व हामीहरू श्रवण पान गर्दै थियौँ। श्री आत्मदेवजी महाराज आज अत्यन्त दुःखी हुनुभएको छ। सज्जनवृन्द, जुन छोरा छोरीले सुख देलान भनेर माता पिता आश गर्नुहुन्छ नि, अन्त्यमा त्यही छोरा छोरीले दुःख दिन्छन्। आज यस पण्डालमा आउनुभएका समस्त भक्त सज्जन, जति पनि युवा वर्ग मलाई सुनिराख्नु भएको छ, मेरो व्यासपीठबाट हजुरहरू सबैजनालाई यही सन्देश, चाहे जीवनमा हजुरले जतिसुकै पढे तापनि, हजुर जति धनी भए तापनि, जति पैसा कमाए तापनि आफ्नो आमा बाबालाई कहिले पनि दुःख नदिनुहोस्। यदि हामीहरू पशुपतिनाथ मन्दिरमा गएर रुद्राक्ष चढाउँछौँ, बेलपत्र चढाउँछौँ, एक लोटा जल चढाउँछौँ, दुध चढाउँछौँ, तर घरमा बसेका आमा बाबाको अपमान गर्छौँ भने हजुरको पूजा व्यर्थ हुन्छ। भगवान त्यो पूजालाई कहिले पनि स्वीकार गर्नुहुन्न। यदि हजुरले बरबरी आमाको आँखाबाट आँसु निकाल्नु भएको छ र भगवानको माथि जल चढाइराख्नु भएको छ, शिवलिङ्गमा जल अर्पण गर्नुभएको छ भने कहिले पनि भगवान शङ्करले हजुरको त्यो जललाई स्वीकार गर्नुहुन्न। जीवनमा, संसारमा आमा बाबाको महत्त्व छोराछोरीलाई थाहा हुनुपर्छ। म हजुरलाई निवेदनपूर्वक विशेष अनुरोध निवेदन गर्दछु, किनकि म कसैलाई आदेश दिन्न। मेरो जीवनमा जहाँ पनि म कथा वाचन गर्छु, सबैलाई निवेदनपूर्वक अनुरोध नै गरेर आउँछु, छोराछोरीको धर्म आमा बाबाको सेवा सत्कार गर्नु हो। एउटी आमाले आफूले खाई नखाई छोराछोरीलाई पढाउँछिन्। ठुलो पोस्टमा मेरो छोरा पुगोस् भनेर दिन रात मेहनत गरेर। आमाको महत्त्व त हजुर जति बताए पनि कम नै हुन्छ। जब सन्तान साना साना हुन्छन् नि, त्यो समयमा एउटी आमाले आफू भिजेको ओछ्यानमा सुतेर पुरा रातभर जागेर छोराले भिज्यो कि कहीँ रोएको त छैन, कहीँ पेट दुखेको त छैन, किनकि बालक सानो छ, सानो बालक आफ्नो दुःखलाई बताउन सक्दैन, वर्णन गर्न सक्दैन। तर त्यो भाषालाई पनि सम्झने यदि यो दुनियाँमा कोही छ भने केवल आमा हो। आमाले बालकको मौन शैलीलाई पनि सम्झने गर्दछिन्। त्यसैले यो दुनियाँमा यदि भगवान पछि कोही दोस्रो भगवान हुनुहुन्छ भने बालकको लागि, सन्तानको लागि आमा बाबा नै भगवान हो। यसै कारण सज्जन वृन्द, चाहे जेसुकै होस्, आफ्नो आमा बाबालाई कहिले नै नरुवाउनु, कहिले नै दुःख नदिनुहोस्। हजुर विदेशमा हुनुहुन्छ, कमाइराख्नु भएको छ, महिनामा लाखौँ कमाउनुहुन्छ, तर जुन अवस्थामा, जुन कष्टमा, जुन दुःखमा हजुरकी आमाले हजुरलाई विदेश पठाउनु भयो, लोन लिएर, कर्जा लिएर, ऋण खोजेर, एक एक रुपैयाँ जोडेर हजुर विदेश त जानुभयो। विदेशमा गएर राम्रो कम्पनीमा काम गरेर महिनामा लाखौँ हजुर कमाउनुहुन्छ, आफ्नो मर्जीले विवाह गरेर हजुर त्यतै सेटल हुनुभयो। गाउँबाट बुढी आमाको फोन पुग्छ, छोरा कहिले घर आउने भन्दा छोराको जवाफ आउँछ, म घर आउँदिनँ, त्यो गाउँमा के गर्ने आएर, म महिनामा लाखौँ कमाउँछु, मेरो आफ्नो पत्नी छ, आफ्नो बालक छन्, विदेशमा सेटल भइसके। यो शब्द एक आमाको लागि कति दुःखदायी हुन्छ, कति कष्टदायी हुन्छ। एक आमाको हृदय त्यो समय विदीर्ण हुन्छ प्यारे। त्यसै कारण चाहे जेसुकै होस्, आमालाई कहिले नि नरुवाउनुहोस्। आमाको महत्त्व यदि सन्तानले आफू दुःखमा भएको कुरा आमा बाउलाई फोन गरेर सुनाए भने कति कष्ट हुन्छ आमालाई। चाहे कसैको होस्, आमा आमा हुन्। आमाको महत्त्व जब भगवानले पनि यो संसारमा अवतार लिनुभयो, जब भगवान कृष्ण बनेर श्रीरामको रूपमा राम बनेर अवतार लिनुभयो पनि भगवान राम अवतारमा हजुर रामजीको चरित्र सुन्नुहोस्। रामजीले कसैको सामने आफ्नो भगवत्व रूप प्रकट गर्नु भएन, तर आमाको अगाडि आफ्नो असली रूपलाई लुकाउन सक्नु भएन। यो आमाको महत्व हो। त्यसै कारण त्यो दुःखलाई बुझ्ने कोसिस गर्नुहोस्। रातभर नसुतेर हजुरलाई सुताउने कोसिस गर्दछिन्। आफूले नखाएर पनि बाहिर गएर काम गरेर, कसैको घरमा भाँडा माझेर, कसैको घरमा लुगा धोएर दुई पैसा कमाएर हजुरलाई राम्रो शिक्षा प्रदान गर्ने कोसिस आमाले गरिरहेकी छिन्। त्यस्तै प्रकारले पिताले पनि दिनभरि खेतमा हलो जोतेर आफ्नो सन्तानलाई सही उच्च शिक्षा प्रदान गर्नको लागि रात दिन मेहनत गरेर काम गरेर पैसा कमाएर हजुरलाई पढाएका हुन्। र जब बालक ठुला हुन्छन् नि, आमाको महत्त्वलाई बिर्सिन्छन् र ठाउँ ठाउँमा वृद्धाश्रम बनेको छ। जब हामी यो कुरालाई देख्छौँ, दर्शन गर्छौँ, चर्चा गर्छौँ, हृदय विदीर्ण हुन्छ प्यारे। यहाँ आउनुभन्दा सायद करिब 2 महिना पूर्व मध्य प्रदेश विधायकजीले एउटा विशाल आयोजन भागवत महापुराण गराउनु भएको थियो। वृद्धाश्रममा भिजिट मैले पनि गरेँ। धेरै सामग्रीहरू, फलफुल लिएर, बिस्कुटहरू लिएर, के मनपर्छ वृद्धाश्रममा बस्नुहुने आमाहरूलाई भनेर केही सामान मैले पनि लिएर गएँ। वृद्ध माताहरूले भरिएको त्यो वृद्धाश्रम, वृद्धाश्रमको नजारा, कतै कुनामा बसेर आमा रोइरहेकी छिन्। छोरा लिन आउँछन् कि भनेर झ्यालबाट बाहिर हेरिरहेकी छिन्। तर निष्ठुर बालकहरू, धिक्कार छ यस्ता सन्तानलाई जसले आफ्नो आमा बाउको महत्त्व बुझ्न सकेनन्। वृद्धाश्रमको त्यो काली लाग्दो दृश्य धेरै बेरसम्म दर्शन भयो। एक वृद्ध मातापिता झ्यालबाट बाहिर हेरिराख्नु भएको छ। सबै आमाहरूसँग म पनि भेटेँ, कुशल मङ्गल समाचार प्रश्न आदि वार्तालाप भयो। धेरै समयपछि वृद्ध मातापिता 1 घन्टा 2 घन्टादेखि झ्यालबाट बाहिर हेरिराख्नु भएको छ। मेरो मनमा जान्ने उत्कण्ठा, उत्सुकता जागृत भयो। मैले सोधेँ, उहाँहरू किन आउनु भएन, मसँग भेट्न चाहनुहुन्न? तर त्यहाँ बस्नुभएका अरू वृद्ध माता पिताले भन्नुभयो, हजुरलाई थाहा छ यो मध्य प्रदेशको यो सहर ठुलो सहरमा कथा चलिरहेको थियो। यही सहरमा वृद्ध माता पिताका छोराको घर छ। आश्चर्यको कुरा त यो हो, जुन झ्यालबाट आमा बाबाले बाहिर हेर्नु भएको छ नि, त्यहाँबाट उहाँको आफ्नो छोराको घर देखिन्छ। सुनेपछि मलाई अत्यन्त कष्ट भयो। ती वृद्ध माता पिता, नाति घरबाट बाहिर निस्किन्छ, स्कुल जाँदा एक झलक आफ्नो नातिको दर्शन हुन्छ, एक झलक देख्न पाउँछौँ भनेर निहारिरहेका थिए, हेरिरहेका थिए। बिहान स्कुल जाने बेलामा र बेलुका घर आउने बेलामा दुई बार आफ्नो नातिलाई हेर्नको लागि दिनभर ती आमा बाबा झ्यालमा उभिरहेका छन्। जीवनमा जतिसुकै धन कमाए तापनि यदि हजुरले आफ्नो आमा बाबालाई सही रूपमा आफ्नो घरमा राखेर दो वक्तको दुई रोटी दाल चामल खिलाउन सक्नु भएन भने हजुर करोडौँको सम्पत्तिको मालिक भए तापनि हजुर जस्तो भिखारी यो दुनियाँमा अरू कोही पनि हुन सक्दैन। आफूले नखाएर पनि आफ्ना आमा बाबालाई खिलाउने कोसिस गर्नुहोस्। चाहे हजुर मन्दिर जानुहोस् नजानुहोस्, कथा सुन्न आउनुहोस् नआउनुहोस्, भक्ति गर्नुहोस् नगर्नुहोस्, आफूलाई जे इच्छा लाग्छ त्यो गर्नुहोस्, तर घरमा बसेका असली भगवानलाई रुवाउनु भयो भने कथा पण्डालमा आएर 4 घण्टा सुनेको कथा पनि व्यर्थ हुन्छ। हजुरको जीवनलाई धिक्कार छ। हजुरले आफूलाई छोरा छोरी कहलाउन पनि हजुर लायक हुनुहुन्न यदि हजुरले आफ्नो आमा बाबालाई दिन रात रुवाउनु भएको छ भने। मलाई त लाग्छ यस्ता सन्तान धरतीमा केवल धरती आमाको लागि बोझ मात्र छन्। मेरो जीवनको मूल मन्त्र नै यही हो। यस दुनियाँमा आमा बाबा नै भगवानको प्रतिनिधि स्वरूप हो। यदि हजुरले आफ्नो जीवनमा चाहे अन्य मन्त्र हजुर जप गर्नुहोस् नगर्नुहोस् त्यो ठुलो कुरा भएन। यदि जीवनमा यही एक मन्त्रलाई मूल मन्त्र मानेर दुनियाँमा माता पिता नै ईश्वरको प्रतिनिधि स्वरूप हो, यही लाइनलाई आफ्नो जीवन जिउने सूत्र बनाउनु भयो भने हजुरको जीवन सुन्दर रहनेछ। म व्यासपीठबाट हात जोडेर निवेदन गर्दछु, आफ्नो आमा बाबालाई कहिले पनि दुःख नदिनुहोस्, कहिले पनि कटु वचन तितो बाणी प्रहार नगर्नुहोस्, किनकि आमा बाबा सधैँ नै हजुरको सुख देख्न चाहन्छन्, हजुरलाई प्रसन्न देख्न चाहन्छन्। हजुरको घरमा जन्मेका नाति बालक बालबच्चालाई स्याहार्न, खेलाउन, उनको साथमा खेल्न चाहन्छन्। आमा बुबाको स्वार्थ भनेकै हजुरको खुसी हो, त्योभन्दा धेरै आमा बुबाले केही पनि चाहँदैनन्। आज धुन्धुकारी जस्तो बेटा जसको कारणले पिता आत्मदेव रोइरहेका छन्, घरलाई त्यागेर जङ्गल जाँदै हुनुहुन्छ। आत्मदेवजी महाराज सबै कुरा त्यागेर जङ्गल जानुभयो। आत्मदेवजी जाने बित्तिकै धुन्धुली पनि, धुन्धुकारीले अत्यन्त कष्ट दिन्छ र धुन्धुली पनि कुवामा हाम फालेर आफ्नो शरीरलाई त्याग्दछिन्। यो दुष्ट बालकको कारण माता पिता नै छोडेर गए। दुष्ट सन्तानले कहिले पनि आमा बाबाको महत्त्व बुझ्नै सक्दैन।
आमा बाबा हुन्जेलसम्म कदर गर्नुहोस्, किनकि आमा बाबाको महत्त्व उसलाई सोध्नुहोस् जसले आफ्नो आमा बाबालाई गुमाइसक्नु भएको छ। तब थाहा हुन्छ कि असलमा आमाको महत्त्व के हो, बाबाको महत्त्व के हो। माँ तो करुणा की सागर है भनिएको छ नि। तू कितनी अच्छी है, तू कितनी भोली है, प्यारी प्यारी है। ओ माँ, ओ माँ, ओ माँ, मेरी माँ।
ओ माँ, ओ माँ, ओ माँ, मेरी माँ।
तू कितनी अच्छी है, तू कितनी भोली है, प्यारी प्यारी है। ओ माँ, ओ माँ, ओ माँ, मेरी माँ।
ओ माँ, ओ माँ, ओ माँ, ओ माँ।
दुखन लागी है माँ तेरी अखियाँ,
दुखन लागी है माँ तेरी अखियाँ,
दुखन लागी है माँ तेरी अखियाँ,
दुखन लागी है माँ तेरी अखियाँ।
मेरे लिए जागी है तू, मेरे लिए जागी है तू सारी सारी रतियाँ। ओ माँ, ओ माँ, ओ माँ, मेरी माँ।
ना नहीं तुझे सुख दुख कोई,
अपना नहीं तुझे सुख दुख कोई,
अपना नहीं तुझे सुख दुख कोई।
मैं मुस्काया तू मुस्काई,
मैं मुस्काई तो मुस्काई,
मैं रोया तू रोई, मेरे हंसने पे मेरे रोने पे तू बलहारी है।
माँ बच्चों की जान होती है,
माँ बच्चों की जान होती है,
माँ बच्चों की जान होती है।
वो होते हैं किस्मत वाले,
किस्मत वाले
जिनकी माँ होती है कितनी न्यारी है, प्यारी प्यारी है, तू फुलवारी है। ओ माँ, ओ माँ, ओ माँ, मेरी माँ। तू कितनी अच्छी है, तू कितनी भोली है, प्यारी प्यारी है। ओ माँ, ओ माँ, ओ माँ, मेरी माँ। ओ माँ, मेरी माँ,
ओ माँ मेरी माँ,
मेरी माँ।
मेरी माँ।
वास्तवमा ममतामयी, करुणामयी एउटी आमाको स्वरूप। यदि कुनै आमाका सन्तान दुःखमा छन्, कष्टमा छन् भने हर जग्गा उपस्थित आमा भइहाल्छ। म पनि भारतमा निरन्तर कथा गर्ने क्रममा धेरै लामो समयसम्म घरमा कसैलाई भेट हुन पाउँदैन, आमासँग भेट हुँदैन। तर मसँगै रहने पचासौँ टिमहरूलाई मेरो स्वास्थ्यको बारेमा थाहा हुँदैन।
केवल टिभीको माध्यमबाट, मोबाइलको माध्यमबाट देखेर राति कथा गरेर घर गइसकेपछि आमाको फोन आउँछ, अलि धेरै पानी पिउने गर्नु, बोल्दा बोल्दै ओठ सुकिसक्यो, रुगा लागेको छ, आवाज बिग्रेला, धेरै नकराउनु। यो कसको स्वरूप हो? आमाको। आमा जस्तो कोही हुन सक्दैन। हिजोकै घटना, राति यहाँबाट गएपछि घरमा फोन गरेँ मम्मीलाई, फोन उठाउनुभयो, आज एकदम खुट्टा दुखिरहेको छ। रातिको 9 बजे तेल लिएर आउनुभयो, खुट्टा मालिस गरेर बिहान 6 बजे घर जानुभयो। यो आमाको रूप हो। आफ्ना छोराछोरी चाहे जतिसुकै ठुलो पदमा गए तापनि आमाको लागि सधैँ नै आफ्ना सन्तान बच्चा नै हुन्छन् रे। यो आमाको माया हो। त्यसै कारण कहिले पनि आफ्नो आमालाई चर्को आवाजमा नकराउनु, आफ्नो बाबालाई चर्को आवाजमा नबोल्नु। यदि हामीहरूले आमा बाबाको सम्मान गर्यौँ भने मात्र हामी भगवानलाई प्रसन्न गर्न सक्दछौँ। यदि आमा बाबालाई दुःख दिएर तीर्थयात्रा गरे तापनि तीर्थयात्राको फल हामीलाई प्राप्त हुँदैन। आमा बाबाले त।